जननेता मदन भण्डारीको जन्मजयन्तीको अवसरमा काठमाडौंमा शनिबार आयोजित एक कार्यक्रममा प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष केपी शर्मा ओलीले पार्टीको सिद्धान्त जनताको जनवाद नै भएको प्रश्न पार्नुभयो। उहाँ र उहाँ निकट नेताहरूले यसअघि जनताको बहुदलीय जनवाद छाड्न नसकिने अभिव्यक्ति दिँदै आउनुभएको थियो। यसले नेकपामा विवाद रहेको संकेत गरेको थियो। अध्यक्ष ओली र अर्का अध्यक्ष पुष्पकमल दाहालबीच एक साता लामो वार्तापछि सहमति जुटेको बताएको थियो। त्यसको संकेत अध्यक्ष ओलीले शनिबार गर्नुभएको छ।
अहिलेको अवस्थामा जनताको जनवादलाई कार्यक्रमको नाम दिने अथवा हाम्रो कार्यक्रमलाई जनताको बहुदलीय जनवादका विशेषताहरूमा फरक परेको छैन। तिनै विशेषता हुन्, ती विशेषताभन्दा पर जान सकिँदैन। तर अहिले हामीले कार्यक्रमको नाम जनताको जनवाद राखेका छौँ र त्यसै जनताको जनवादबाट हामी
एमाले र माओवादी केन्द्रबीच एकता हुँदा मदन भण्डारीले प्रतिपादन गर्नुभएको जनताको बहुदलीय जनवाद र तत्कालीन माओवादी केन्द्रको 21औं शताब्दीको जनवादलाई थाँती राखेर जनताको जनवाद सिद्धान्त अँगाल्ने सहमति बनेको थियो। तर सिद्धान्तलाई राजनीतिक दाउपेचको हतियार बनाएका नेताहरूका कारण विवाद सामने आएको थियो। यसले पार्टी एकतामै खतरा उत्पन्न हुन सक्ने नेकपाका नेताहरूले नै बताएका थिए। साताभर लगातार छलफल गरेका अध्यक्ष द्वयबीच सिद्धान्तको विषय मिलेको नेताहरूले बताएका थिए। अध्यक्ष ओलीले शनिबार सिद्धान्तबारे स्पष्ट पारेपछि कुरा मिलेको बुझ्न सकिन्छ। अर्का अध्यक्ष पुष्पकमल दाहालले पनि नेकपा कमजोर भए राष्ट्रिय राजनीति नै प्रभावित हुने बताउँदै पार्टी एकता मजबुत पार्ने संकेत गर्नुभयो। उहाँले सरकारलाई असफल पार्न नहुने आशय देखाउनुभयो।
सबैको सामूहिक मेहनत भएन भने दुईटा नेता असफल हुने खतरातिर जान सक्दैन भन्न सकिँदैन। म यहीँनिर हृदयजीलाई र हाम्रो कृष्णप्रसाद सिटौलालाई पनि म कोट गर्न चाहन्छु। हामी अलिकति पनि यो पार्टीलाई सुदृढ गर्ने कुरामा, सरकारलाई सफल पार्ने कुरामा, जनआकाङ्क्षालाई सम्बोधन गर्ने कुरामा असफल भयौँ भने त्यो हामी दुईटा नेताको मात्रै असफलता हुनेवाला छैन।
नेताहरूको अभिव्यक्तिले सैद्धान्तिक विषयमा हाललाई सहमति भएको देखिएको छ। अहिलेकै सरकारको नेतृत्वलाई निरन्तरता दिने संकेत भएको समेत कतिपयले अर्थाएका छन्। Political bureau, न्यूज 24 television, Kathmandu.